नामक पुस्तकबाट लिएको पाठ अध्याय 12 अनि 13। मिरियाम र हारूनले कुशी स्त्रीबारे मोइजा विरुद्ध कुरा गरे, जसलाई उनले विवाह गरेका थिए। उनले एक कुशी स्त्री लिएका छन्। तिनीहरूले यो पनि भने, के प्रभुले मोइजासित मात्रै कुरा गर्नुभयो? के उहाँले हामीसित पनि कुरा गर्नुभएको छैन? प्रभुले त्यो सुन्नुभयो। मान्छेमा चाहिँ मोइजा अत्यन्तै नम्र थिए, पृथ्वीको धरातलमा भएका कुनै मान्छे भन्दा पनि। अचानक प्रभुले मोइजा, हारून र मिरियामलाई भन्नुभयो, तिमीहरू तीनैजना बाहिर भेट तम्बुमा जाऊ। उनीहरू तीनैजना गए। तब प्रभु एउटा मेघ स्तम्भमा तल आउनुभयो अनि भेट तम्बुको प्रवेशमा उभिनुभयो। उहाँले बोलाउनुभयो। हारून र मिरियाम दुवैजना बाहिर आए। उहाँले भन्नुभयो, मेरा कुराहरू सुन। यदि तिमीहरूमध्ये एक प्रवक्ता भए, जो चाहिँ प्रभुका हुन्, एउटा दृश्यमा म उसलाई आफू चिनाउने थिएँ, एउटा सपनामा उसित कुरा गर्ने थिएँ। मेरो सेवक मोइजासित जस्तो होइन, मेरा सारा घरबाट ऊ नै सर्वविश्वासी छ। उसित म मुखामुख कुरा गर्छु, स्पष्ट दृष्टिमा, पहेलीहरूमा होइन। उसले प्रभुको स्वरूपमा हेर्दछ। तब कसरी तिमीहरू मेरा सेवक विरुद्ध, मोइजा विरुद्ध कुरा गर्नमा डराएनौ? प्रभुले क्रोध तिनीहरू विरुद्ध भड्कियो अनि उहाँ जानुभयो। बादल तम्बुबाट हट्यो अनि हारून मिरियामतर्फ फर्के अनि हेर, ऊ त हिउँ झैँ सेतै पाप्रा रोगले भरिएछ। हारूनले मोइजालाई निवेदन गरे, मेरो मालिक, प्राणद्वारा बिन्ती गर्छु, हामीहरूले त्यस्तो मूर्खताले गरेको पापको दण्ड हामीमाथि नहाल्नुहोस्। आफ्नो माताको गर्भबाट निस्कँदा त्यसको आधा शरीर नै खाएको मृत नवजात झैँ उसलाई रहन नदिनुहोस्। मोइजाले यी शब्दहरूद्वारा प्रभुलाई बिन्ती गरे, अझ अधिक होइन, म बिन्ती गर्छु, उसलाई निको पारिदिनुहोस्, म बिन्ती गर्दछु। तब प्रभुले मोइजालाई भन्नुभयो, मानिलिऊ उसका पिताले उसलाई अनुहारमा सिधै थुकेको भए के ऊ 7 दिनसम्म लाजमा हुने थिएन र? ऊ 7 दिनसम्म शिविर बाहिर अलग्गै बसोस् अनि त्यसपछि मात्र भित्र आओस्। तसर्थ मिरियाम शिविर बाहिर 7 दिनसम्म अलग्गै बसिन्। मिरियाम फेरि भित्र आउन नपाएसम्म मानिसहरूले आफ्नो हिँडाइमा ढिलाइ गरे। त्यसपछि मात्र मानिसहरूले हजेरोतबाट प्रस्थान गरे अनि उनीहरूले पारानको उजाड भूमिमा शिविर हाले। प्रभुले मोइजालाई कुरा गरेर यसो भन्नुभयो, कनानको भूमि निरीक्षण गर्नलाई मुख्य व्यक्तिहरू पठाऊ, जो म इजरायली जातिलाई दिइरहेछु। प्रत्येक कुलहरूको प्रतिनिधित्व गर्दै एक त्यस्ता व्यक्तिलाई पठाऊ जो व्यक्ति प्रमुख छ। प्रभुको आज्ञा मुताबिक पारानको उजाड भूमिबाट मोइजाले उनीहरूलाई पठाए। ती सबै मुख्य व्यक्तिहरू थिए। उनीहरू इजरायली जातिका प्रमुखहरू थिए। उनीहरूका नामहरू यस्ता थिए: रुबेन कुलको प्रतिनिधि जक्कूरको पुत्र शामूएल, सिमोन कुलको प्रतिनिधि होरीको पुत्र शाफात, यहूदाह कुलको प्रतिनिधि यफुन्नेको पुत्र कालेब, इस्साखार कुलको प्रतिनिधि योसेफको पुत्र इगाल, एफ्राइम कुलको प्रतिनिधि नूनको पुत्र होशेय, बेन्यामीन कुलको प्रतिनिधि राफूको पुत्र पल्ती, जबूलूनको कुलको प्रतिनिधि सोदीको पुत्र गद्दीएल, योसेफ कुल अर्थात् मनश्शे कुलको प्रतिनिधि सुसीको पुत्र गद्दी, दान कुलको प्रतिनिधि गमलीको पुत्र अम्मीएल, आशेर कुलको प्रतिनिधि मिखाएलको पुत्र सथूर, नप्ताली कुलको प्रतिनिधि वोफसीको पुत्र नहबी, गाद कुलको प्रतिनिधि माखीको पुत्र गौएल। मोइजाले भूमिको निरीक्षण गर्नलाई पठाएका व्यक्तिहरूका नामहरू यिनै हुन्।
मोइजाले नूनका पुत्र होशेउलाई योशुआ नाम दिए। मोइजाले उनीहरूलाई कनानको भूमि निरीक्षण गर्नलाई पठाए। उनले उनीहरूलाई निर्देश दिए, नेगेब भएर उत्तरतर्फ बढ्न अनि तिमीहरू पहाडमा चढ। भूमिलाई निहाल, त्यसको कस्तो अवस्था छ अनि त्यसमा बस्ने मानिसहरू के तिनीहरू बलिया छन् या दुर्बल, कम कि अधिक? अनि तिनीहरू बस्ने भूमिबारे के त्यो उर्वर छ कि बन्जर? अनि तिनीहरू बस्ने नगरहरूबारे के तिनीहरू पर्खाल बिनाका वासस्थानहरू कि किल्लाबन्द नगरहरू झैँ बनिएका छन्? अनि भूमि कस्तो छ? के त्यो उत्पादनमा धनी छ कि कमजोर, बन्जर छ कि खुल्ला? भूमिका केही फलहरू ल्याउने प्रयास गर। प्रथम पाकेको अङ्गुरको ऋतु यही हो। उजाड भूमिदेखि हमातको प्रवेशमा भएको रहोबसम्म नै भूमिको निरीक्षण गर्दै उनीहरू उत्तरतर्फ लागे। उनीहरू नेगेब भएर उत्तरतर्फ हेब्रोन पुगे। अनाकीहरूबाट जन्मेका अहिमन, शेशै र तल्मै त्यहाँ थिए। मिश्रमा तानिसभन्दा 7 वर्ष अघि नै हेब्रोन निर्माण गरिएको थियो। एस्कोल खहरे आइपुगेर उनीहरूले एक झुप्पा अङ्गुर भएको एउटा हाँगा काटे, जसलाई उनीहरूमध्ये दुईजनाले केही दारिमहरू र नेभाराहरूसहित एउटा डन्डामा बोके। इस्राएलीहरूले त्यहाँ छँदा काटेको त्यो झुप्पाको नाममा त्यस स्थानको नाम एस्कोल खहरे भयो। भूमि निरीक्षण गरेर 40 दिनपछि उनीहरू फर्किआए अनि कादेशमा पारानको उजाड भूमिमा सिधा मोइजा र सारा इस्राएली समुदाय कहाँ गए। उनीहरूले तिनीहरू र सारा समुदायका एउटा रिपोर्ट ल्याए अनि तिनीहरूलाई भूमिको फल देखाए। उनीहरूले उनलाई यस्तो रिपोर्ट दिए, तपाईँले हामीलाई पठाउनु भएको भूमिमा हामी पस्यौँ। त्यो साँच्चै नै दुध र मह बग्ने भूमि रहेछ अनि त्यसको फलको नमुना प्रस्तुत छ। त्यसको विपरीत त्यस भूमिमा बस्ने मानिसहरू डरलाग्दा रहेछन् अनि सहरहरू किल्लाबन्द अनि बृहत् रहेछन्। हामीले त्यहाँ अनाकीहरूबाट जन्मेकाहरूलाई पनि देख्यौँ। नेगेब अञ्चलमा अमालेकीहरू निवास गर्दछन्, साथै हित्तीहरू, यबूसीहरू र अमोरीहरू पहाडी अञ्चलहरूमा बस्छन्, जबकि कनानीहरू सागर तटमा र यर्दन किनारहरूमा बसोबासो गर्दछन्। मोइजा छेउमा मानिसहरूलाई शान्त गराउँदै कालेबले भन्यो, हामीले कुनै पनि तरिकाले आक्रमण गरेर त्यस भूमिमा कब्जा गर्नुपर्छ, कारण हामी निश्चय नै त्यसलाई जित्न सक्छौँ। तर तिनलाई साथ दिएका व्यक्तिले भने, हामी ती मानिसहरूद्वारा विरुद्ध आक्रमण गर्दै साहस गर्न सक्दैनौँ, कारण तिनीहरू हामीभन्दा बलिया छन्। उनीहरूले आफूले निरीक्षण गरेका भूमिबारे एउटा निराशादायक रिपोर्ट इस्राएली जातिलाई यसो भन्दै दिए, हामीले निरीक्षण गर्नलाई पार गरेको भूमिले आफै निवासीहरूलाई निल्दैछ अनि त्यसमा जति पनि मानिसहरू हामीले देख्यौँ तिनीहरू विशाल आकारका छन्। हामीले त्यहाँ नफिलीहरू देख्यौँ, नफिलीहरूबाटै अनाकीहरू उत्पन्न भए। अनि हामी आफैलाई फट्याङ्ग्राहरू झैँ लाग्यो अनि हामीहरूको निमित्त तिनीहरू त्यस्तै देखायो होला।
भजन सङ्ग्रह 76, पद सङ्ख्या 1 देखि 12 सम्म। परमेश्वरद्वारा विजय। यहूदामा परमेश्वरको मर्यादा छ, इस्राएलमा उहाँको नाम महान छ। उहाँले यरूशलेममा आफ्नो तम्बु टाङ्नुभयो, सियोनमा वासस्थान स्थापित गर्नुभयो। ढाल, तरवार, कवच साथै तेज बाणहरू पनि त्यहीँ नै तोड्नुभयो। तपाईँ हे प्रभु देदीप्यमान हुनुहुन्छ, ती चिरस्थायी पहाडहरूभन्दा पनि अझ भव्य हुनुहुन्छ। ती योद्धाहरू पराजित भई चिरनिद्रामा परे, ती सिपाहीहरूका हातहरू पनि शक्तिविहीन भए। तपाईको धम्काइमा हे याकूबका परमेश्वर, घोडा र सवार दुवै लट्टिएर हलनचल भए। तपाईले मात्र त्रस्त पार्नुहुन्छ। तपाईको कोप बढेपछि तपाईको सामु उभिन को सक्छ र? नभमण्डलबाट तपाईले दण्डाज्ञा उच्चारण गर्दा भयपूर्ण भई पृथ्वी मूक भयो। विश्वका विनम्रहरूलाई जब रक्षा गर्न तपाई सबैलाई न्याय गर्नु जुर्मुराई उठ्नुभयो। मानिसको कोपले त तपाईको प्रशंसा पो हुँदो रहेछ। युद्धबाट बाँच्नेहरू सबले हर्षसाथ तपाईलाई घेर्नेछन्। तिमीहरूका प्रभु परमेश्वरलाई भाकल गर, गरेपछि पूरा गर। त्रस्त बनाउनेलाई सबैले शिरतो भर। राजकुमारहरूले जीवन अनन्त गर्ने उहाँ हुनुहुन्छ। विश्वका राजाहरूलाई भयभीत पार्ने उहाँ।
प्रेरितहरूको कार्यविवरण अध्याय 12। यसै ताक राजा हेरोदले धर्ममण्डलीका कुनै कुनै सदस्यहरूलाई सताउन हात लगाए। योहनका भाइ याकूबलाई तिनले तरवारले काटी मारिदिए। यस कामले यहूदीहरूलाई प्रसन्न तुल्याएको देखि पास नउठाएको रोटी चाडको समयमा पेत्रुसलाई पनि पक्रन अघि बढे। पक्रेर उनलाई जेलमा थुनिदिए। चार चार जना गरेर चार हुद्दा सिपाहीहरूलाई पालैसित पहरामा राखे। निस्तरण पर्वपछि उनलाई जनताको सामुमा ल्याउने तिनको अभिप्राय थियो। पेत्रुसलाई यसरी जेलमा कडा पहरामा राखिँदा उता धर्ममण्डलीले पेत्रुसको निम्ति परमेश्वरलाई जोसिलो प्रार्थना चढाइरहे। हेरोदले उनलाई बाहिर निकाल्ने दिनको अघिल्लो रात पेत्रुस दुईवटा साङ्लोले बाँधेर दुईजना सिपाहीहरूको माझमा सुतिरहेका थिए। बाहिर जेलको ढोकामा पालेहरू पहरा दिइरहेका थिए। एकाएक प्रभुका दूत त्यहाँ उभिँदा कोठामा प्रकाश फैलियो। दूतले पेत्रुसलाई कोखामा घचघचाएर यसो भन्दै बिउजाए, "चाँडो उठ।" उनको हातबाट साङ्लो खस्यो। त्यसपछि स्वर्गदूतले उनलाई भने, "पटुका बाँध, जुत्ता लगाऊ।" उनले त्यसै गरेपछि दूतले फेरि भने, "खास्टो बेहोर र मेरो पछि आऊ।" उनी स्वर्गदूतको पछि पछि बाहिर निस्के। स्वर्गदूतले गरेका काम साँच्चै नै विपना हो भन्ने उनलाई लागेन। उनले सपना देखे जस्तो सम्झे। तिनीहरू पहिलो र दोस्रो पालेहरूलाई पार गरेर सहर पस्ने फलामे फाटकमा आइपुगे। यो फाटक तिनीहरूको निम्ति आफै खुलियो। यसबाट निस्केर तिनीहरू एउटा सडक छिचोलेर अर्कोमा जान लाग्दा स्वर्गदूतले झट्ट उनको साथ छोडिदिए। तब पेत्रुसको चेत खुल्यो र उनले भने, "अब मलाई पक्का थाहा भयो, प्रभुले आफ्ना स्वर्गदूत पठाएर हेरोदको पन्जादेखि र सारा यहूदी जनताको आकांक्षादेखि मलाई मुक्त गराउनु भएको रहेछ।" अब आफ्नो परिस्थिति बुझेर उनी मार्कस भनिने योहनकी आमा मरियाको घर गए। त्यहाँ निकैजना एकत्र भएर प्रार्थना गरिरहेका थिए। बाहिरी ढोका घचघच्याउँदा रोदे नाम भएकी एउटी चाकर्नी ढोका उघार्न आए। पेत्रुसको स्वर सुन्ने बित्तिकै रमाहटमा ढोकै नउघारी पेत्रुस ढोकामा उभिरहेका छन् भन्न भित्रतिर दौडे। तिनीहरूले त्यसलाई भने, "तँ बौलाइस्, तर त्यसले हो नै हो भनेर ढिप्पी छोडिन्। तब तिनीहरूले भने, यो त उनको रक्षक दूत होला। पत्रुस ढोका घचघचाइरहेका थिए। ढोका उघार्दा उनलाई देखेर तिनीहरू दङ्ग परे। चुप लाग भनी हातको इसारा गर्दै भित्र पसी उनलाई प्रभुले कुन प्रकार जेलबाट बाहिर निकाल्नुभयो त्यसको वृत्तान्त सुनाए। उनले भने, याकूब र अरू धर्मभाइहरूलाई पनि यो भनिदिनु। त्यसपछि उनी त्यहाँबाट हिँडे र अर्कै स्थानमा गए। बिहान हुँदा पत्रुस के कसरी बेपत्ता भएछन् भनी सिपाहीहरूको माझमा कम्ती त खैलाबैला भएन। खोज्दा नपाई ती पालेहरूको जाँच पडताल गरे। तिनीहरूलाई हेरोदले मृत्युदण्डको आज्ञा दिए। तिनी चाहिँ यहूदियाबाट कैसरियामा ओर्लेर त्यहीँ बस्न लागे। तीरस र सीदोन निवासीहरूमाथि हेरोद रिसले चुर भएका थिए। तर तिनीहरू एकट्ठा भएर राजाको सामुमा आए। उनैको दरबारे बलास्तसलाई आफ्नो पक्षमा गराए र उनीसँग मिलाप गर्न मागे। रासन पानीमा तिनीहरूको मुलुक राजाको राज्यमा निर्भर थियो। पूर्व निर्धारित दिन राजकीय पोसाकमा कसिकसाउ भएर हेरोदले मञ्चमा बसी तिनीहरूलाई भाषण दिए। यो त देवताको वचन हो, मानिसको होइन भन्दै प्रजाहरू कराए। तर तिनले परमेश्वरलाई यो श्रद्धा नदेखाउँदा प्रभुका दूतले तिनलाई झट्ट हिर्काई लडाए अनि किरा परेर ती मरे। प्रभुका वचनको वृद्धि हुँदै गयो, फैलिँदै गयो। बारनाबास र शाऊल पनि सेवा कार्य पूरा गरी मार्कस पनि भनिने यूहन्नालाई साथमा लिएर यरूशलेमबाट फर्के।